केही समय अघि मात्रै वैवाहिक बन्धनमा बाँधिएकी नायिका हुन् नम्रता साप्कोटा। अहिले उनले एक भिडियोमा विवाह गरेर यति आनन्द हुन्छ भन्ने थाहा पाएको भए म पहिले नै विवाह गर्ने थिएँ भन्ने भनाई चर्चित बनिरहेको छ। उनले विवाह गरेर दुःख पाइन्छ है भन्ने भाष्यलाई तोडेकी छन् भने विवाह गर्न पनि सजेस्ट गरेकी छन्। आमाहरूको भनाई बिहे गरेपछि जब बिहानै 6 बजे उठेर सबैलाई खाना बनाउँदा थाहा पाउलिस भन्ने कुरा आफूलाई लागू नभएको उनले बताएकी छन्। बरु श्रीमानले नै बिहानै बेडमा चिया ल्याउने गरेको भन्दै खुसी व्यक्त उनले गरिरहेका छन्। नम्रताले आफ्नो आमालाई जिस्काउँदै आफूले विवाहपछि पनि छोरी जसरी नै बसेको बताइरहेकी छन्। उसो त नम्रता अहिले चलचित्रमा खासै देखा परेकी भने छैनन्, तर मिडियामा उनका अन्तर्वार्ता पोडकास्टहरू भने छ्यापछ्याप्ती हामीले भेटाउन सक्छौं। नम्रताले पारिवारिक माहौलमा मात्र सुटुक्क विवाह गरेकी थिइन्। उनले विवाहमा आफ्ना साथीभाइ न त चलचित्रकर्मी कसैलाई पनि निम्तो दिएकी थिएनन्। अहिले नम्रता आफ्नो वैवाहिक जीवनमा अत्यन्तै व्यस्त छन्।
मम्मीले भन्नु बिहा गरेपछि थाहा हुन्छ तँलाई, बिहा गरेपछि बिहान उठेर 6 बजे उठेर खाना पकाउनुपर्छ नि, बल्ल थाहा हुन्छ भने आफूलाई त बुढाले चिया लगाइदिन्छ बिस्तारामा, बल्ल थाहा हुने। कुछ यस्तो थाहा पाएको भए त पनि पहिले यस्तो थाहा पाएको भए त पहिले बिहा गर्ने।
कहिले जाने दिदी ससुराली? ससुराली कहिले जाने?
खालि यस्तो रहेछ, बिहा गर्छन् भनेर तर्साएको मात्रै रहेछ आमा बाबाहरूले। बिहा गरेर तिमी दुःख पाऊ, केही दुःख पाउँदैन। लास्टमा बुढाले त झन् दुःखै दिँदैन अरे, सुत सुत सुत, केही फरक पर्दैन। चिल्डो म जान्छु मेरो बुढा घर।
सुन न।